जय श्री हरि। मैले नै धेरै पूजापाठ भगवानमा आस्था राख्छु, मलाई नै अनेक प्रकारका दुःख आपत्तिहरू विघ्नहरू आइपर्छन्, किन होला भन्ने प्रश्न मेरो मनमा पनि कुनै बेला गुन्जिन्थ्यो, तपाईको मनमा पनि गुन्जिराखेको होला र धेरैको मनमा यो प्रश्न आउने गर्छ। यही प्रश्न महाभारतमा युधिष्ठिर महाराजलाई धेरै कष्ट आपत्ति विपत्तिहरू जीवनमा आइसकेपछि एक दिन भगवान श्रीकृष्णलाई स्वयं युधिष्ठिर महाराजले सोध्नु भएको थियो र त्यति बेला भगवान श्रीकृष्णले जो उत्तर दिनुभयो त्यो उत्तरमा आज हजुरलाई श्रवण गराउनेछु। र मेरा गुरुले मैले यो प्रश्न गर्दाखेरि मलाई जे कुरा बताउनु भयो जसको कारणले गर्दा मैले उत्तर पाएको थिएँ र त्यस दिनबाट मेरो मन शान्त बनेको थियो, त्यो पावन प्रसङ्ग म आज हजुरहरूलाई बताउन गइराखेको छु। कृपया म के आग्रह गर्न चाहन्छु भने अन्तिमसम्म सुन्नुहोला। अब प्रसङ्ग के छ भन्दा जब युधिष्ठिर महाराजले जब यस्तो प्रश्न गर्नुभयो त भगवानले मुस्कुराएर के भन्नुभयो भने, बाबु हे युधिष्ठिर महाराज, जुन जुन भक्तलाई मैले धेरै प्रेम गर्छु, जुन जुन भक्तलाई म जब माया मान्छु, त्यसको लक्षण के छ भन्दाखेरि यस्तु माम भजते नित्यम, जसले मलाई नित्य भजन गर्दछन् तिनीहरूको प्रथम लक्षण भनेको के छ भन्दा वित्तम तस्य हराम्यहम, त्यसको मैले धन सम्पत्ति हरण गरिदिन्छु। वित्तम भनेको धन, त्यसलाई धन सम्पत्ति त्यसको जीवनबाट हटाइदिन्छु। अरू के लक्षण छन् भगवान? युधिष्ठिर महाराज बहुत डराउनु। करोमि बन्धु विच्छेदम, बन्धु बन्धुमा आफन्त बीचमा म के गरिदिन्छु त विच्छेद ल्याइदिन्छु। एक आपसमा दुखित हुनेछन्, लड्नेछन्, भिड्नेछन्, छुट्नेछन्। सतु दुखेन जीवती, र अत्यन्त दुःखदायी पीडादायी उसले जीवन जिउन थाल्दछ। सन्तापेष्वेषु कौन्तेय, हे कौन्तेय, म त्यसको जीवनमा धेरै प्रकारका तनावहरू, सन्तापहरू, दुःख आपत्तिहरू निम्ताइदिन्छु। तब युधिष्ठिर महाराज बहुत डराउनु भयो, प्रभु यस्तो गर्नुहुन्छ हजुरलाई जसले यस्तो माम भजते नित्यम, जसले मलाई नित्य भजन गर्छ त्यस्ता व्यक्तिलाई हजुर यस्तो किन गर्नुहुन्छ प्रभु? हे महाराज, म तपाईँलाई के भन्न चाहन्छु भने यति अप्ठ्यारो परिस्थिति दिँदा पनि यदि माम न परित्यजेत, त्यसले मलाई यदि छोड्दैन भने ददामी सोपदम चापी देवानामपि दुर्लभा, यति गर्दा पनि, यति कष्ट आपत्ति हुँदा पनि ममा एक रति प्रेम पनि घटाउँदैन, मलाई भज्न, मलाई पुज्न, मेरो आराधना गर्न त भक्तले यदि छोड्दैन भने त्यस्ता भक्तलाई मेरो पदै प्रदान गर्दछु, मेरै स्वरूप प्रदान गर्दछु। यस लोकमा पनि सुख शान्ति समृद्धिद्वारा विभूषित हुन्छ। हे महाराज, जसरी तपाईँ आज यत्रो कष्ट सहेर पनि आज पृथ्वीपति बन्नुभयो, मेरो भक्त सुदामा त्यति कष्टमा थियो तर पनि मलाई छोडेन, त्यसलाई मैले तिनै लोकको श्री सम्पत्ति प्रदान गरेँ। त्यस्तै गरी ममा निरन्तर परिस्थिति बदलिँदा पनि त्यसको मन मदेखि बदलिन्न भने त्यस्ता भक्तलाई मैले आफ्नै पद प्रदान गर्दछु भनेर मेरो श्रीहरिले भन्नुभएको छ। हे भक्त सज्जन हो, यो बाणीलाई तपाईँहरूले नबिर्सनुहोस्। हामीले जब एउटा जागिर खान पर्यो भने, एउटा लोकसेवाबाट जागिर खान पर्यो भने कति पढ्नुपर्छ, कति परिश्रम गर्नुपर्छ, कति कति परीक्षाहरूले हामीले सामना गर्नुपर्छ, तब बल्ल हामीलाई 25-30 हजार 40 हजारको जागिर प्राप्ति हुने गर्दछ। तपाईँ भर्ती हुँदै हुनुहुन्छ भने पनि त्यहाँ कति परीक्षा र परिश्रम तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी जीवनमा कतिपय लक्ष्यहरू एक कक्षाबाट दुई कक्षामा जाँदैछ भने पनि त्यहाँ हामीले कति परीक्षाहरूको सामना गरेर आज जीवनमा यहाँसम्म आइपुगेका छौँ भनेपछि त्यस्तो मोक्ष जस्तो पद जहाँ हाम्रो अब यो जन्म र मरणको जुन चक्र चलिराखेको छ, मोह र मायाको यो जो चक्र चलिराखेको छ, यसबाट मुक्ति पाउन सानो तिनो प्रयास र सानो तिनो धैर्यता, सानो तिनो यात्राले हामी सफल हुँदैनौँ। त्यहाँ ईश्वरको अनुकम्पा, जीवको परिश्रम, यी दुवै जब हुन्छन् तब हामीलाई त्यो भगवान श्रीकृष्णले के भन्नुहुन्छ, हे अर्जुन, गीतामा के भन्नुहुन्छ भने तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकम। अरे जसले मलाई प्रेमपूर्वक, एउटा विधि छैन, पूजाको विधि एक छैन, ध्यानको विधि एक छैन, अनेक विधिद्वारा भए पनि, जसरी भए पनि प्रेमपूर्वक सतत विधिद्वारा, अनेक अनेक विधिद्वारा मलाई भज्दछन् भने ददामी बुद्धियोगम तम, मैले तिनलाई त्यस्तो बुद्धि प्रदान गरिदिन्छु, त्यस्तो बुद्धि म तिनीहरूलाई दिन्छु, येन मामुपयान्ति ते, जसले मलाई नै प्राप्ति गर्दछ, जसले मलाई नै प्राप्ति गर्दछ त्यस्तो बुद्धि म त्यस भक्तलाई प्रदान गरिदिन्छु भने भगवान स्वयंले भन्नुभएको छ। र भगवानको धाम कस्तो छ त? यति दुःख गरेर यति प्रयत्न गरेर त्यो पाइने भगवानको धाम कस्तो छ त भन्दाखेरि यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर हामी कहिल्यै फर्किनु पर्दैन, फेरि कुकुर बिराला माछा बन्न आउनु पर्दैन, फेरि यो माया र मोहको चक्रमा परिरहनु पर्दैन। हामी त कस्ता छौँ भन्दाखेरि ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। हामी त चेतन छौँ, अमल छौँ र सुखका राशि हौँ, ईश्वरका अंश हौँ। ईश्वर अंश जीव अविनाशी, हामी अविनाशी परमात्माका जीव हौँ। त्यस कारणले गर्दा हामी त्यो स्वरूपलाई प्राप्ति गरेपछि सुखको राशिलाई प्राप्ति गर्दछौँ, त्यसलाई हामी मोक्ष भन्छौँ। भगवानको जहाँ कुण्ठै छैन, वैकुण्ठ भन्छ नि, नकुण्ठ इति वैकुण्ठ, त्यस्तो ठाउँमा हामी जान पाउँछौँ। त्यहाँ हामी अरू स्वरूपमा होइन, भगवत स्वरूपमै हाम्रो त्यहाँ भगवानको सान्निध्यता, भगवानको सारूप्यता, सामीप्यता हामीलाई प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा अनवरत रूपमा जसले नडगमगाइकन भक्तिलाई छोड्दैन, जन्म जन्म हाम्रा सकिन्छन्, तब बल्ल हामीलाई त्यो परमपदको प्राप्ति हुन्छ। अर्को कुरो के छ भन्दा भगवानले हामीलाई जीवनमा कष्ट विघ्न दिनुको पछाडि के छ भन्दा हामीलाई सक्षम बनाउनका लागि हो। एउटी आमाले बच्चालाई रुवाई रुवाई लगेर स्कुलमा छोडिदिन्छन्, के आमालाई बच्चा रहेको हेर्न मन लागेर हो र? आमाले कहिलेकाहीँ पड्काउनुहुन्छ, शिक्षकले अलिकति कहिलेकाहीँ पिट्छन् पनि, के का लागि भन्दाखेरि पिटेर उनलाई आनन्द आउँछ होइन, आजको यो थोरै कष्टले पनि यसलाई भोलिका दिनमा सक्षम बनाउँछ भन्नका लागि हो। एउटा शीतलमा राखिएको, छायामा घरभित्र राखिएको, हावापानीबाट बचाइएको बिरुवा लुते हुन्छ, हेर्नुहोस् कति निर्बलियो हुन्छ, तर घाम पानी सहेर हुर्किएको बिरुवा आफैमा के हुन्छ त सक्षम हुन्छ, आफै उठ्न सक्ने हुन्छ। ओसेपमा परेको बिरुवा त देख्नुभएकै छ तपाईँ। त्यस कारणले गर्दा पनि हाम्रो जीवनमा थोरै धेरै कष्ट हुन्छन्। हरेक दुःखले हाम्रो जीवनमा केही न केही सिकाएर गएका हुन्छन्, हामीलाई मजबुत बनाएर गएका हुन्छन्। त्यसका लागि पनि ईश्वरले हामीलाई दुःख दिनुहुन्छ, किनकि हाम्रो जीवनलाई सक्षम बनाउन, हाम्रो जीवनका मैलहरू, हाम्रो जीवनमा भएका दुर्गुणहरू हटाउनका लागि पनि दुःखको आवश्यकता पर्दछ। किनकि जस्तै तेजाब हालियो भने सुनमा के हुन्छ त सफा हुन्छ, तर त्यो सुनारले तेजाब हालिराख्दाखेरि सुनलाई हानि पुर्याउनु उद्देश्य हुँदैन। त्यो तेजाब हाल्दा त्यो तेजाबले उम्लिराख्दा पनि उसलाई के थाहा छ मनमा भने त्यो सुनारलाई यो एकैछिन हो, उम्लिन्छ, पछि चाहिँ चहकिन्छ भन्ने थाहा छ। त्यस्तै भगवान्ले पनि हाम्रो जीवनमा थोरै कष्ट दिँदाखेरि भगवान्ले मन सम्हाल्नुहुन्छ भक्तप्रति प्रेम हुँदा हुँदै पनि, किनकि पछि त्यो चहकिलो बन्नेछ, समस्त जगतमा ऊ इतिहास रच्नेछ। त्यसै कारणले गर्दा पनि ईश्वरले जीवनमा थोरै कष्ट आउन दिनुहुन्छ भक्तका जीवनमा, नत्र भने आमाको प्रेम के प्रेम हो र? त्यस्ता अनन्त आमा मिलाउँदा पनि ईश्वरको प्रेम भक्तप्रति त्यति धेरै हुने गर्दछ। हाम्रो जीवनमा कष्ट आउनुको अर्को कारण के हुनसक्छ भन्दाखेरि हाम्रो जीवनमा ईश्वरको योजना हुनसक्छ। हामीलाई विदेश पठाइदेऊ न भगवान, मलाई यस्तो गरिदिनुहोस् न भगवान भन्दै भाकल गर्छौँ, कति कुराहरू पुग्दैनन् भन्नुहुन्छ नि। जस्तै एकपल्ट अमिताभ बच्चन, जो भारतका महानायक भनेर हामीले जान्ने गरेका छौँ, उनको जीवनमा मैले पढेको थिएँ, उनी चाहिँ जागिर खान गएछन् रेडियोमा। तर त्यहाँ जाँदाखेरि उनको आवाजलाई धोद्रो आवाज, मोटो आवाज, यस्तो आवाजले चाहिँ काम चल्दैन भनेर त्यहाँबाट निकालियो। त्यहाँ तिनी असफल भए, तर उनको जीवनको सङ्घर्षले उनलाई अहिले भारतको महानायक रूपमा आज दिग्गज दिग्गज कलाकारहरूका लागि पनि अमिताभ बच्चनको व्यक्तित्व, अमिताभ बच्चनको स्वर, अमिताभ बच्चनका डायलगहरू एउटा आदर्श बन्न पुगेको छ। यदि त्यति बेला उनी सफल भएर रेडियोमै जागिर खाएको भए आज उनी एउटा सामान्य एउटा अमिताभ बच्चन भन्ने नाम र थर भएको व्यक्ति मात्रै हुन्थे। तर त्यहाँ असफल भए, के का लागि रहेछ त भन्दाखेरि महानायक बनाउने ईश्वरको योजना रहेछ जीवनमा उनको। त्यस्तै आज तपाईँले म विदेश जान पाए हुन्थ्यो, विदेश जान पाए हुन्थ्यो, फल्नो ठाउँमा भर्ती भए हुन्थ्यो, फल्नो ठाउँमा म परीक्षामा पास भए हुन्थ्यो भनिराख्दाखेरि त्यो नपुगेको खण्डमा तपाईँले आफ्नो आस्था डगमगाउनु भयो, आस्था गुमाउनु भयो भने के थाहा ईश्वरको योजना छ कि विदेश गएपछि तपाईँलाई दुःख थियो, त्यही भएर त्यो कामना पुरा गरिदिनु भएको छैन कि भगवान् भूत भविष्य वर्तमान सबै उहाँ नै हुनुहुन्छ र उहाँ नै जान्नुहुन्छ। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने हामी सबै एउटा एउटा उद्देश्य लक्ष्य दिएर भगवान्ले हाम्रो जीवनमा यस जगतमा पठाउनु भएको छ।
त्यस कारणले गर्दा ईश्वरको भरोसा गरौँ, कर्ममा विश्वास गरौँ, पुरुषार्थ गरौँ, धर्मसँगै कर्म गरेर अगाडि बढ्ने हो भने प्रभुको कृपाले कर्ममा सफलता, ईश्वरका कृपाले मानव जीवन मोक्षको अधिकारी बन्दछ। त्यस कारणले गर्दा पनि हामीले निरन्तर आस्थालाई अगाडि बढाइराख्नु पर्दछ र इतिहास रच्नका लागि पनि भगवानले जीवनमा थोरै धेरै कष्ट दिने गर्नुहुन्छ। प्रहलादले दुःख पाउनुभयो, कष्ट पाउनुभयो, तर पनि उहाँले आस्था डगमगाउनु भएन। त्यही भएर आज उहाँको इतिहास संसारले जानेको छ, पढेको छ, उहाँ अमर हुनुहुन्छ। मीराबाईको, तुलसीदासको, सूरदासको, अनेक अनेक भक्तहरूको चरित्रले समस्त जगतलाई एउटा आदर्श दिएको छ, इतिहास रचेको छ। के थाहा आज हजुरलाई दिनुभएको कष्ट परमात्माको परीक्षा स्वरूप र यो जगतका लागि एउटा आदर्श पो बन्दैछ कि। त्यस कारणले गर्दा पनि हामी निरन्तर रूपमा आस्थामा अडिराख्नु पर्दछ, निरन्तर रूपमा आफ्नो आस्थालाई अगाडि बढाउनु पर्दछ। यसरी मैले आज आफ्नो ज्ञान, आफ्नो क्षमताअनुसार जो गुरु कृपाद्वारा प्राप्त ज्ञान थियो त्यो हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई अन्तिम समयसम्म सुन्नुभयो, यसलाई मनन गर्नुहोला, यसलाई चिन्तन गर्नुहोला, हरेक भक्तहरू समक्ष यो पठाइदिनुहोला र आफ्नो जीवनलाई निरन्तर रूपमा जतिसुकै कष्ट आपत्ति विपत्ति आए पनि अगाडि लैजानुहोला, आस्थालाई नडगमगाउनुहोला, यो मानव जीवनलाई सफल बनाउनुहोला। धेरै दृष्टिकोणद्वारा मानव जीवन अमूल्य छ र अद्वितीय छ, दोस्रो पाइँदैन। त्यसैले अगाडि बढौँ, मोक्ष गतिलाई प्राप्ति गरौँ, भगवतलाई प्राप्ति गरौँ। जय श्रीमन्नारायण, जय जय श्री हरि।